हेलो welcome back छ है साथी हो, मेरो नेपाल सरोज भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। के अरे आज चाहिँ हजुरहरूलाई म कुखुराको चहल पहल, कुखुरा कसरी बसिन्छ, कस्तो तरिकाको हुन्छ, कुखुरासँग बस्नुको आनन्द कस्तो आउँछ, कुखुरा पाल्दाखेरि कुखुरा कृषक हुँदाखेरिको आनन्दहरू फिल गराउँछ है त हजुर। कटर कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा भनेर भन्छ क्या अरे। कटर पनि छ। अहिलेको मान्छेले भन्छ यो के अरे ढोकामा सिउरायो भने भोक्सी आउँदैन भन्छ यार, हो कि होइन होला? हा हा हा। हामीले चाहिँ यसलाई देस्या भन्छ है, टक्क लाएर। यो पनि छ। यो मनी प्लान्ट चाहिँ अलपत्रको मनी प्लान्ट परेर। काँक्रा पनि छ, भर्खर भर्खर चिचिलो लाग्न थालेछ। फर्सी छ। कपास खेती गर्नु पऱ्यो भनेर कपास पनि लगाइरहेको छु कि, सानो सानो बोट बनाइरहेको छु त्यसलाई। यो हलेतो कालो बेसार है, यो चाहिँ के पो भन्थ्यो यसलाई, के पो भन्थ्यो, जरिङ्गो, जरिङ्गो है, असिलो बोट। यसमा भुस खुट्टामा टाँसेर आउँदो रहेछ, अनि त्यसैले फुर्के घाँसहरू चाहिँ काटेर ओछ्याइदिइरहेको छु है। पहिल्यै यिनीहरूको पारा हेर्न पारा। सबै डर लागेको अरे, चान्तर चुन्तर पारेर बसिरहेको छ। त्यो कुनातिर चाहिँ के हेरेर बस्दो रहेछ यिनीहरू? हा हा हा। ओए त्यहाँ खुर्स्याउँछस्? कस्तो हुँदो रहेछ यिनीहरू। भागम भाग है त। हो तिमीहरूको के हो यो पाका पोको कुनातिर? हँ तेरीमा लट्ठी उत्रे हो। यो दाना यस्तो बिजोग बनाएर तेरीमा ठस्ने यतिखेर बस्छस् त्यही बाजिया हो। कुखुराहरू यस्तो सलङलङ खेलिहिँडेको हिँड्दाखेरि लास्टै मजा आउँछ। एउटा भाले हेर्न, भाले भाले ओइ भाले ओ मेरो 2000को नोट रे, दाना घोप्टाइसक्यो नि त। तेरीमा स्याकुले यहाँ घोप्ट्याउनु हुन्न त मेरो 2000को टुक्रो। ल सेतो लोकल कुखुरा सेतो हुँदैन भनेर कसले भने हो? सेतो नै हुन्छ त, कहाँबाट मिसाएर आयो यो? यसले चाहिँ के गर्दो रहेछ त? ओइ तिगुले सम्धि। घाँसमाथि हिँड्नु त डराउँछ यस्ता लाठीको पोइहरू। तर पानी चाहिँ यसरी दिने गर्नुपर्छ है, किन भन्दाखेरि यसरी दिएन भने यो माथि चरेर हगिदिन्छ, अनि सबभन्दा पानी फोहोर खुवाउनु हुन्न। अब कुखुरा सबभन्दा स्वस्थ छ कि छैन यसरी यसरी जुम्राहरू हेर्ने होइन, बस्ने कनाउने गऱ्यो भने छ कि कुखुरा एकदम स्वस्थ छ। यहाँ यस्तो बिमारी खालको कुखुरा अहिले छ त छैन। तिमीहरू कोही बिमारी छ? हात उठाउ च्याङ्पा हौ। भुसमाथि छ भक्कै। आज चाहिँ मेरो यो कुखुराहरू चाहिँ कति भयो भन्दाखेरि 1 महिना 5 दिन।
ओइ 2-2 हजारको नोट। अब यसमा चाहिँ मान्छेले कोइलोर भन्ने गर्छ होइन, तर कोइलोर भनेको चाहिँ के हो भन्दाखेरि कुखुराको माउले नै छोपेको चाहिँ के अरे ऊ भयो। यो पोथी एउटा रहेछ यार, यो चाहिँ पोथी एउटा रहेछ यार। यो चाहिँ हाम्रो चाहिँ खास यो मिसिनमा राख्यो, लोकल कुखुराको अन्डा मिसिनमा राख्यो भने कोइलोर हुँदो रहेछ। त्यही अन्डा फेरि कुखुराको माउले चाहिँ निकाल्यो भने चाहिँ अनि फेरि त्यो लोकल हुने रहेछ। कुरा यति मात्रै फरक रहेछ। अन्डाहरू त अब त्यही उनै हुने रहेछ, लोकल अन्डा नै हुन्छ है त भनेर बान्छ। ए भात खाएको, भात खाएको, बल्ल आधी आधी किलो जति हुन लाग्यो। यो सन्चो नभएको माछा यहाँ रहेछ नि। उयो अब सेतो कुखुरा हेर्नु है, सेतो अलिक झुक्रिया जस्तो देखिन्छ। त्यति चासो हो त, रगिलो त रगिलो छ, त्यसलाई अलिक सन्चो छैन जस्तो देखिन्छ। यो सन्चो छैन भने कुखुराले पुच्छर ठाडो पारेर बस्छ। के गर्ने रहेछ, अलिक सन्चो छैन यो कुखुरालाई ल भनेर चाहिँ थाहा पाउनु पर्यो। के भयो सेती, छेरे क्या हो? खै छेरे त होइन, पेट दुखिया जस्तो छ कि ज्वरो आयो कि होइन। मेरी मेहबुब मेरे सनम के छ हौ माल मालहरू। अब छोरै छोरै मेरो हजारको नोटहरू त चाहिँ कहाँ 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 हट हट। यति कुखुराले 20-20 लिटरको 60 लिटर पानी खान्छ हौ। हलेतो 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 फेरि यहाँ पनि छ है त हलेतो। मान्छे जहाँसुकै बसोस् होइन, मेरो सल्लाह चाहिँ फलेर हुने ठाउँमा सबै फलाएर खानुपर्छ है। किनभने अब मिसिनले बनाउनु पर्ने चिज त अब हामीले सकिन्न होइन, तर जहाँ भयो भने आफूले अर्ग्यानिक होइन, थोरै थोरै यसो खाली जग्गा देख्यो भने यो जति पनि मैले संरचना बनाइरहेको छु यो मेरो होइन है, मेरो चाहिँ यता घर मात्रै हो, उता घरमा मात्रै। यो चाहिँ सबै अरूको जग्गाहरू होइन, के के फल्दो रहेछ फलाएर खाने हो म है। टमाटर पनि छ, ल टमाटर पनि दह्रो फलेको छ नि फेरि। ल अनि यो कपासको बोटहरू लगाइरहेको छु। यो कपास चाहिँ यसको बिउ जोगाउनु पर्यो भनेर। ल फर्सीको मुन्डा गजब छ यहाँ है, छैन त फर्सीको मुन्डा, फर्सीको मुन्डा मुन्डै हो, म पनि एउटा गुन्डै हो भने जस्तो। टक्कले करेला डल्लो परेको खुर्सानी यो पोहोरको, यसपालिको चाहिँ तल छ। यसमा चाहिँ अलिअलि खानु मिल्छ घरमा। तपाईँहरूले तितेपाती चाहियो भने यहाँ छ हौ। धन्नै लडा। तितेपातीमा यो यता मात्रै म बस्छु, मेरो हो। यतातिर चाहिँ सबै यो को यस्तो डाङडाङ र डुङडुङ गर्ने। यो खोर भएको पनि अरूकै हो। यो चाहिँ ढक्कसँगले आफ्नो बोली वजन हो। हजुरको खाली राख्नुभन्दा म खेती लाउँछु हजुरलाई, धेरै थोर पैसा चाहियो भने म दिइहाल्छु नि भन्दाखेरि उहाँहरूले होइन ठिक छ हजुरले गरेर खानुहोस्, केही फरक पर्दैन भन्नुभयो। त्यसैले अनि मैले फार्महरू बनाएको छु। यस्तो फार्म चाहिँ मेरो 3टा छ है। राजमा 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 यो खुर्सानीमा यो किरा के किरा हो यो तेरीका खोतिया खोतिया खोतिया। यो भेन्डो चाहिँ अचम्मको भेन्डो छ, हिउँदो वर्ष फल्छ है, खानु पनि मिठो छ। अरे काँक्रा फल्नु लागेको छ अरे है, त्यो खालको चाहिँ रुख यहाँ छ। ल यो कालो खुर्सानी, खुर्सानी नै कालो हुन्छ है त, टक्क लाएर भुँडी खाने हो र। ला यो किरा त एकदमै धेरै भएको छ त यार, हेर्नु त, हेर्नु त साथी हो किरा कति त्यत्तेरिका। यसलाई त मर्मतै गर्नुपर्ने भयो, यसले बोटै खाइसक्ने है के हो। राजमा, आहा कालो खुर्सानी मेरो यहाँ हेर, ए यस्तो बिजोग भएछ त। सब अर्ग्यानिक हो यहाँ, त्यस्तो रासायनिक मल भनेपछि केही पनि छैन यसमा। ए सुर्ती हेरौँ है साथी, सुर्ती सुर्ती, यो सुर्ती बनाएर खाँदा हुन्छ। यसो गाउँले जीवन बिताउने हो भने खास साधारण खाना, साधारण बस्ने, जाँड रक्सी नखाने हो भने त मेरो विचारमा त यस्तो लाग्छ कि घर गाउँको लागि चाहिँ पैसा चाहिँ कमाउनु गाह्रो हुन्छ गाउँघरमा, तर नुन बाहेक केही किन्नु पर्दैन जस्तो लाग्छ। आफ्नै बारीमा भइहाल्छ, तेल सेल त्यतैबाट आइहाल्छ। सुरोट सुर्ती खाने छ भने यी यसरी रोप्नुहोस्, आफै बनाउनुहोस्, आफै खानुहोस्। यो फेरि काँचो भात होइन है, सुर्ती नै हो। काँक्रो नै फल्दा अरे क्या यो तेरा काँक्रो, यहाँ पनि लगाइरहेको छु, यहाँ इस्कुसहरू लगाइदिएको छु। यो सबै यो एरिया चाहिँ सबै मेरो होइन है फेरि, सबै यहाँको मान्छे, यो जग्गाको धनीहरू चाहिँ कोही विदेशतिर होला। अरे काँक्रा फलेछ अरे है, ल्याउ काँक्रा फलिहालेछ रे। अर्ग्यानिक काँक्राको गतिमती। यो जग्गाको धनीहरू चाहिँ सबै विदेशतिर हुनुहुन्छ, कोही कोही व्यापार बिजनेस गर्दै होला। अनि यो सबै आफूले उपभोग गरिदिने हो, पैसा चाहियो भने उहाँहरूलाई पैसा दिने हो, सितै पायो भने कसको बाउको के लागेको छ र होइन, मानत चाहिँ गर्नुपर्छ। किनभने छेउछेउमा रोपेर सिउराएर मल पानी हालेर हुन्छ भने त सबै चिज आफैले गर्नुपर्छ। अरे यार मेरो चक्कु चक्कु रे चक्कु, यसपालिको प्याज मेरो हेर्नुहोस्, हेर्नुहोस् प्याज अर्ग्यानिक आफैले फलाएर खाने हो। तर सबै थोक आफैले फलाएर खानुलाई त मेरो यत्रो जग्गा कहाँ छ र। तर सबै छेउछेउको साथीहरूको चाहिँ उपभोग गर्ने हो कि। अब एकदम जग्गाहरू पनि राम्रोसँग खनजोत गरिसकेपछि उहाँहरू पनि खुस हुन्छ होइन, आफूले पनि खानु पाइयो। ल हजुर, खुर्सानीको ट्याङ्कुली ट्याङ, खुर्सानीको ट्याङ्कुली ट्याङ छैन त अर्ग्यानिक खुर्सानी।
ल यो मकैहरू नि मेरै हो। यो किराले त कहीँ जाँदा पनि नछोड्ने भयो यार। खुर्सानी नाथे त। ल खुर्सानी नै कालो छ त बा। हैट किरा त कति हो कति हो यार। यो किराले त मार्नु भयो त यार। हजुरहरूलाई हिउँदो वर्ष नै खानु मिल्छ भनेको चाहिँ यही फल हो है। यो भेन्डा नै भन्ने रहेछ, अब मैले चाहिँ थाहा छैन। यो पोहोर रोपे हो, अहिलेसम्म हिउँदो बर्खा खाइरहेछु। यसलाई टिपेर एक छाकको लागि लैजाउँ कि होइन? हो यो त लानु पर्ला, लानु त लाने, कसरी लाने, कसरी लाने हो? ल अरे बाफरे, यति ठुल्ठुलो छ त अनि। अरे यार साह्रो छ त यो त। यो त जङ्गली चिज रहेछ क्या। अरे यार यस्तो उकेर आयो नहुन्न कि। मैले पनि देख्नु नै यसपालि मात्रै देखेँ हौ। ए डल्ले खुर्सानी पाकेर राम्रो राम्रो कति हो कति हो कति हो कति हो हेर्नु त। अरे यार डल्लो पर्या खुर्सानी काँडा हुँदो रहेछ फेरि। के फल हो? अफ्रिकनहरूले खाने चिज हो क्या हो? हजुरहरूले थाहा छ भने कमेन्टमा ठोकिदिउँ है त, यसको नाम के हुन्छ। एउटा भाइले दाइ रोप्नुहोस् यी भनेर ल्याइदिएँ। मैले पनि सोधेन यार के को बोटो भनेको। उसले पनि यो त ऊ हो भेन्डा हो भनेर भन्यो। भेन्डा त यस्तो आउँदैन होला हौ, काँडै काँडा छ न। अफ्रिकातिर खाने मान्छेले खाने भेन्डा हो कि हो? यत्रो भिन्न छ त, अब कसले खाने खोइ। हिउँदो बर्खालाई मालामाल यत्तिकै हुन्छ। यसलाई चाहिँ एकदम कमाल हुँदो रहेछ हेर्नु है त। ल यतिवटा टिप्यो, चारवटा टिप्यो, चारवटामा झन्डै 2 किलोभन्दा पनि बढी भयो। खुर्सानी त बबाल छ नि फेरि, डल्ले खुर्सानी। मेरो जिन्दगीमा मन नपर्ने शत्रु चाहिँ यो कुँडो के, यो यति मन पर्दैन, देख्यो कि उखेलिहाल्नुपर्छ मलाई। कोरे हेर्नु त, यो यसमा काँडा हुँदो रहेछ हौ। के साह्रो के हो के हो। हेर्नुहोस् त, पातमा त यस्तो काँडा हुन्छ, स्याक्काउ पारेर स्याक्काउ पारेर फेरि पकाउँदाखेरि चाहिँ यस्तो मुलायम हुन्छ। अब हाल्ने भयो कहाँ, अब काँडहरू बोक्ने बोक्ने भयो। हे अब यसमा पछ्यौरी सलाला करेला पनि छ है त। यो करेला चाहिँ अब फल्यो भने खाम्ला, चुचे करेला भन्छ के अरे, फलेन भने यसको मुन्डो भयो भने खानु पाइयो। अब चाहिँ हिँड्यो। मेरो स्पेसली यो चाहिँ कपासको रुख होइन, यो चाहिँ जसरी पनि बचाउनु पर्ने छ यो बिउको लागि। कपास लगाएर हेर्छु अनि यहाँदेखि बिउहरू उत्पादन गरेर गाउँमा लगेर अनि टक्कसँग जग्गामा लाउने हो। यो गरिब खाना जस्तो चाहिँ मैले बनाइदिएको हाम्रो छिमेकीको टक्कसँगले। कुकुर हेर्न, कुकुर त्यहाँ, त्यसलाई जिस्किनु पऱ्यो त। भित्र जा।
काँक्राको फुल, लवङको फुल। ए भमर आएर पनि बसिहाले। अच्छा म माउरी। त्यो चाहिँ सर्प आउँदिनँ भन्छ, न हो कुरा न होइन कुरा। है कर्कलो खाने भए लोकल लेकबाट ल्याएको साथी हो। स्पेसल कुचो पनि छ नि मेरो। यी रुख टमाटर, रुखको टमाटर, रुखको टमाटर, मुन्डो खानु फर्सी, काँक्रो। यहाँको वरिपरिको मकै सबै मेरै हो है, तर जग्गा चाहिँ मेरो होइन। हेर तपाईँले के गाउँमा बस्या भने होला, ऊ सहरै देख्नु भएन, यी सहरै हो नि। हा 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 हा। अब यत्रो चिज कसले खाने त है? एउटै 1 किलोभन्दा बढी छ। नि मासुसँग मिसाउँदा हुन्छ, मिठो हुन्छ है। चौमण्डलमा यो आइमाई मान्छेको सिरियल हेर्ने काम चाहिँ बेकुफ काम हो क्या। यत्रो थुप्रो कसले खाने है? छिमेकीहरूलाई बाँडिदिनुपर्छ। डल्ले खुर्सानी त डल्ले खुर्सानी र टिम्पुरको स्वाद त अनि डेन्जर पो हुन्छ त। ल त साथी हो, आजको भ्लग कस्तो लाग्यो? लाइक, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला भन्दै बाई बाई।